अर्को चाहिँ यो विद्यालय कर्मचारीको पनि त्यस्तै किसिमको मागहरू छ उहाँहरूको पनि।
ठिक भन्नुभयो, ठिक भन्नुभयो,
हामीलाई अब दरबन्दी चाहिन्छ भन्नुहुन्छ। अब विद्यालय कपाल फुलिसक्यो, विद्यालयको पिउनमै सीमित छ, जाने बेला खाली हात जानुपर्ने अवस्था पनि छ।
हो
उहाँहरू चाहिँ अब आन्दोलन गरे गरे हुन्छ, हामीलाई दरबन्दी चाहियो, हामी भिड्न तयार छौँ भन्नुहुन्छ। यसलाई कसरी समाधान?
ठिक भन्नुभयो। होइन, मैले चाहिँ वास्तवमा के भने भनेदेखि दुई तिनवटा तरिकाबाट हेरौँ। एउटा चाहिँ के भने उहाँहरूले आफ्नो स्वीकृतिले मन लागेर गर्नुभयो, त्यो मानेमा एउटा कुराकानी भयो। समय सापेक्ष उहाँहरूको तलब बढ्नुपर्ने भयो, त्यो अनिवार्य कुराकानी हो। त्यो बढ्नको निम्ति चाहिँ के गर्ने भन्नु त विद्यालयलाई तिर्नुपर्ने भयो। विद्यालयसँग पैसा छैन, त्यसो भए विद्यालयलाई विद्यार्थीसँग लिन मिल्ने भनेर भनिदिनुहोस् न, कुरो मिल्यो नि त। अनि उनको चाहिँ बचत गर्ने भनेर चाहिँ प्रत्येक महिना बचत गर्ने किसिमको ढङ्ग गरिदिउँ नि त। त्यो बचत गरिदिने चाहिँ त्यो बचतमा चाहिँ थपिदिने भन्ने किसिमको कुराकानी गरौँ नि त, भइगयो नि कुरो हो। यो त हगन बाटो छोडो भयो भने फेरि पनि भन्दैछु भने त्यो हगन बाटो छोडो गरेर त भएन नि त। किनभने पैसा छैन भने नि थाहा छ, पैसा लिनुहुन्छ भनेर भने थाहा छ, लिएको उदाहरणलाई पनि भनिरहेको छु म। ल अब फेरि लिनु हुँदैन भनेर भन्ने नजाने कुराकानी किन बोल्या हो? लिइरहेछन् त, लिइरहेछन् भनेर भन्दै त सोचौँ न त। यो ढङ्गबाट मलाई लाग्छ समाधान निकाल्न सकिन्छ भन्ने देख्छु मैले।